काम भन्दा रुएर काम माग्न आयो।
रुएर काम लाग्ने होइन, किन
कस्तो थर्काएको त्यो दाइले यहाँ बोलाउनु बोलाउनु न, यहाँ थर्काउन पाउँछ मान्छेलाई त्यस्तै न उसाउ न को यहाँ आउनु भन्यो नि राम्ररी।
बोलाउनु हिसाब हिनामिना गर्ने अनि 8000 पुर्याएर हुन्छ। हिसाब हिनामिना गरेर 8000 पुर्याएर हुन्छ।
30,000 भन्छ
हिसाब हिनामिना गरिदिएछ मेरो, नलिएको बेसी पनि किन चढाइदिनु भएको साहु?
हिसाबमा त्यहाँ अनि तैँले 30,000 भन्दाखेरि त्यहाँनिर 8,000 निक्ल्यो भने प्रमाणित फेरि तैँले कहाँबाट दिन्छ?
प्रमाणित मेरो मोबाइलमा छ, खुद मोबाइलमा छ। के
नदिएपछि चाहिँ लामो समयदेखि धाउँदै गर्दा अहिलेसम्म उहाँहरूले आफूले मेहनत गरेर पसिना बगाएको पैसा चाहिँ नपाउँदा आज चाहिँ उहाँ बिचराले काम गरेको पैसा यदि उहाँलाई पाउनु भएन भने उहाँको भाइको दुईवटा किडनी फेल भएर मर्ने बाँच्ने केही पनि थाहा छैन।
तपाईँले मलाई टिपेर फाल्छु भने दाँत पनि चढ्छु भने ल झुक्दा मलाई ल दाँत चढ्छ।
तपाईँले
मैले के भने?
तपाईँले के भन्नुभएको थियो? तँलाई यहाँ काटेर राखिदिन्छु भन्नुभएको थियो कि थिएन?
अँ अँ अँ
कौसीमाथि। तपाईँले मलाई काटेर राख्नुहुन्छ भन्दाखेरि तपाईँलाई मेरो त सम्बन्ध केही त होइन नि, साउसँग हो।
अँ अँ अँ
तपाईँले मलाई काट्नुहुन्छ भने म तपाईँलाई छोड्छु?
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
सम्पूर्णलाई स्वागत छ। आज भने हाम्रो एकजना धेरैजना हुनुहुन्छ यहाँ देखिराख्नु भएको छ, उहाँहरू चाहिँ पीडित, काम गरेको पैसा नदिएपछि चाहिँ लामो समयदेखि धाउँदै गर्दा अहिलेसम्म उहाँहरूले आफूले मेहनत गरेर पसिना बगाएको पैसा चाहिँ नपाउँदा आज चाहिँ अफिसमा आएर मेरो पैसा चाहियो भनेर आउँदाखेरि हामी सबै मिडियाहरूले उहाँलाई साथ दिएर यहाँसम्म पुर्याएका छौँ। सबै कुरा गर्छौँ, के के छ, कसको कसको कति लानु छ, सम्पूर्ण कुराहरू गर्छौँ। यो बिचमा म अलिकति के जानकारी गराउन चाहन्छु भने यहाँ यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँलाई हेर्नुहोस्, उहाँले आँखा देख्नुहुन्न, उहाँ बिचराले काम गरेको पैसा यदि उहाँलाई पाउनु भएन भने उहाँको भाइको दुईवटा किडनी फेल भएर मर्ने बाँच्ने केही पनि थाहा छैन, कहिले मर्ने कहिले बाँच्ने, किनकि उहाँको प्रत्यारोपण पनि हुँदैन किडनी। यस्तो मान्छे हुनुहुन्छ, उहाँ भएको यति वृद्ध हुनुहुन्छ, यति टाढाबाट आउनुपर्छ, उहाँको पैसा पनि विगत लामो समयदेखि फसेको छ, घरमा खानै केही पनि छैन, छोराछोरी रोएर बस्छ भनेर भनिराख्नु भएको छ।
केही छैन
उहाँ चाहिँ दाङबाट आउनु भएको छ, एउटा लेडिज जस्तो मान्छे, उहाँहरू थुप्रो हुनुहुन्छ। सबैजनाको पैसा नपाइसकेपछि अन्तिममा हामी सबै मिडियाको सहारा लिएर यदि हामीलाई न्याय मिल्छ कि भन्ने हिसाबले आज आउनुभएको थियो। हामीले उहाँहरूलाई अफिससम्म पुर्याएका छौँ। आज सम्पूर्ण कुरा यहाँबाट छलफल हुनेछ, छिनोफानो के के हुनेछ सबैसँग हामी कुरा गर्छौँ, उहाँहरूको कति लानु छ, के गर्नु छ। सबैलाई एक मुष्टमा स्वागत छ सबैजनालाई। यो बारेमा सुरुमा म उहाँलाई भन्छु, अलि चर्को बोल्नु होला, हामी धेरै मिडियाहरू छ, सबैले सुन्नु पनि पर्ने हुन्छ। हजुरको शुभ नाम भन्नु त?
मेरो भुवन कटवाल।
कति छ तपाईँको पैसा लानुपर्ने?
मेरो त्यस्तै 20-30 हजार छ।
20-30 हजार छ। कति भयो हजुरले पैसा नपाउनु भएको?
मैले पैसा नपाएको भइसक्यो। त्यस्तै
20-30 हजार भन्छ के भयो? 8,000 लिनु भएर 20-30 हजार भन्छ।
हिसाब हिनामिना गरिदिएछ मेरो, नलिएको बेसी पनि किन चढाइदिनु भएको साहु?
हिसाबमा त्यहाँ अनि तैँले 30,000 भन्दाखेरि त्यहाँनिर 8,000 निक्ल्यो भने प्रमाणित फेरि तैँले कहाँबाट दिन्छ?
प्रमाणित मेरो मोबाइलमा छ, खुद मोबाइलमा छ। के को
काम भन्दा रुएर काम माग्न आयो।
रुएर काम लाग्ने होइन, किन
कस्तो थर्काएको त्यो दाइले यहाँ बोलाउनु बोलाउनु न, यहाँ थर्काउन पाउँछ मान्छेलाई त्यस्तै न उसाउ न को यहाँ आउनु भन्यो नि राम्ररी।
बोलाउनु हिसाब हिनामिना गर्ने अनि 8000 पुर्याएर हुन्छ। हिसाब हिनामिना गरेर 8000 पुर्याएर हुन्छ।
यस्तो हेपेर उनीहरूलाई नि त फाइदा भयो होला नि त काम गरेर। हेप्ने होइन है, म पनि पत्रकार भन्दा पहिला म पनि मान्छे हो, म झगडा गर्न पाउँछु नि।
सर, पस्नु पस्नु।
फेरि
त्यसरी भनेपछि के गर्ने?
अर्काको लुटेर भुँडी फुल्लाएर हिँडेको छ, अझ
हेर्नु त यस्तो ठुल्ठुलो, यो त दाई भयो, के अरे दाई भयो, भाइ त योभन्दा बढीको ऊ छ,
घाँटी समातेर ल्याउँदै क्या मैले
भनेपछि तपाईँलाई के
भनेको कुरै नसुन्ने। अब उसकै
बोलाएर घाँटी
छ सब 20,000 भन्नुभयो होइन पैसा, कति भयो तपाईँले नपाउनु भएको पैसा?
मैले पैसा नपाएको 2 महिना जति हुन लाग्यो।
यदि त्यो पैसा भइदिएको भए तपाईँको भाइको उपचार हुन्थ्यो हो?
मेरो भाइलाई किडनी फेल भएको छ, ब्लड हाल्नुपर्ने छ, कोठा भाडा तिर्नुपर्ने छ भनेर भन्यो भने पनि पैसा फोन पनि नउठाउने अनि पैसा पनि नदिने, त्यस्तो गर्छ।
हिसाब गर्दाखेरि त्यो भवनको छ नि, हिसाब गर्दाखेरि 8,425 आउँछ, अनि मैले लिनु 20,000 जति भन्नुहुन्छ।
त्यस्तो गर्नुभएको छ। अब यो यसको विषयमा सम्पूर्ण कुरा उहाँलाई थाहा छ, उहाँ विगत लामो समयदेखि काम गरिराख्नु भएको छ।
हजुर, भवन। हजुर।
सुरुबाट अन्तिमसम्म के के भएको थियो, उहाँहरूले के के भन्नुभएको थियो, तपाईँहरूलाई के के धम्काउनु भएको थियो भन्ने पनि कुरो आएको छ होइन।
हजुर, क्लियर गरेर पठाउनु पर्छ। अनि
हजुर हजुर
इँटा सिटा बोक्ने तपाईँले पनि उफ्रिनु भयो भन्ने पनि कुरा आयो।
8,425 जति अस्ति लास्ट टाइम काम गरेको छ नि।
ती सबै कुरो एकचोटि सर्टकटमा भनिदिनु त, अलि चर्कोले भन्नु।
हजुर,
नमस्कार सरहरू र यहाँ भएको पत्रकार मित्र, यहाँ स्टाफ सबै
क्लियर गरेर पनि त्यो पछि फेरि काम गर्न आयो नि,
दाजुभाइ भाइ बहिनी सबैलाई मेरो नमस्कार छ।
8,000 चान्चुन कि, अनि उहाँले चाहिँ मेरो 20,000 चान्चुन छ भन्नुहुन्छ।
मेरो घर चाहिँ सिन्धुपाल्चोक र भोटेकोशी गाउँपालिका मार्गिङ 5 हो। र मेरो चाहिँ घर चक्कजिमी आलियत
त्यही भएर यहाँ आउनु भन्नुभयो।
त्यो गर्दा चाहिँ फेरि 30,685 निस्किन्छ, उहाँको 40-55 हजार जति देखाउनुहुन्छ।
नभएको अवस्थामा छ। र भूकम्पले र यो 97 साल भदौ 5 गते बाढी परेर लग्यो, 58 साल भदौ 2 गते भदौ बाढी परेर लग्यो।
हजुर हुन्छ।
र सुख दुःखले म जिउँदै थियो, बाँच्दै थियो। यो भूकम्पले चाहिँ भएको नभए चिल्ली बिल्ली उराउले गर्दा म काठमाडौँ बाध्य भएर सरुवा आउनु पऱ्यो।
हजुर, एरिया निस्किसक्नु भयो।
र मेरो परिवार पनि कसैले गाउँले आफन्तले दुबई पठाउँछु भनेर ओमानतिर पुऱ्याइदियो, बेचिदियो, पल्लो पल्लो उधार भयो।
हजुर भयो, क्रिएट तपाईँ नै आउनुपर्छ
रवि लामिछाने सर मार्फत उधार भयो। र अहिले हाल पनि म आफै दुःख गरेर कष्ट गरेर खाँदै थियो। उहाँले म त्यो कम्पनीमा लगभग मैले 2 वर्ष लगभग हुन लाग्यो होला काम गरेको। र यो कम्पनीको म्यानेजर एक वान्डेन इन्जिनियरहरूले अति थर्काउने लस्काउने र साइडमा पैसा माग्यो, अफिसमा आइजाऊ, अफिसमा जाऊ, पुरा आइज भन्छ।
त्यो तपाईँ बन्द गरेपछि आफै अटोमेटिक बन्द हुन्छ, उता बाहिरबाट खोल्नु
र जसले जो कोहीले पनि यो सबैले हो।
भगवान्
र अफिसमा गयो, बुढा किन आयो अफिसमा, साइडमा आउँछ पैसा, साइडमा जाऊ भन्छ।
तपाईँको भयो अरे एकछिन हिसाब गर्न आउनु भइरहेको।
र पैसा माग्छु, साइडमा आयो पैसा चाहिँ भोलि भन्छ पर्सि भन्छ, पैसा दिँदैन। र पैसा दिँदैन। आमा मैले त्यहाँ म्यानेजर एक घन्टाले देखाएको थियो, उहाँले मलाई उता काप्रेसाली भन्ने ठाउँमा मलाई 12,000को हिसाब देखायो। पैसा मेरो हातमा दिएको छैन, सही गर भन्यो। पैसा नलिई म सही गर्दैन भन्यो, तिम्रो पैसा खाँदैन भन्यो। मैले सही गरेँ, पैसा दियो 4,000, त्यो 4,000मा 3 पल्ट गरेर तिर्नु पऱ्यो। आखिर मैले 12,000 त 12,000 तिर्नु पऱ्यो नि। यो मलाई दुःख लाग्दो कुरा छ। अर्को कुरा मैले अब काम छोड भन्यो, ठिकै छ म काम छोडौँला, तपाईँको मलाई पिल्सिङ बाँक्ने होइन यो तपाईँको काम गरेर म छोड्छु, म अरूमा पनि काम गर्न सक्छु भनेर म त्यहाँ तपाईँको मुख र तपाईँको नजर जुधेर म बस्नु छैन, म आफू पनि काम गर्न सक्छु। म एउटा दुःखी हो, परिश्रम गरेर खाने हो, जहाँ पनि काम पाउँछ भनेर। र त्यसो भने यहाँको कम्पनी हाकिममा ठोलाबाजी भयो र काप्रेसामा पनि ठोलाबाजी भयो। मैले काम पनि छोडेँ र काम छोडेर मेरो हिसाब चाहिँ 10 गते फागुनको, बुढीको 17 दिनको छ, मेरो 25 दिनको छ। उहाँले सही यहाँ काम गर्ने ठाउँमा जो चाहिँ लेख्ने छ उसले हाजिरा गर्नु लाउनु भन्छ, हाजिरा गर्छ, उहाँले सही नगरी कार ल्याउँछ। पैसा भने तिम्रो कारमा सही गर्दा कसरी हिसाब हुन्छ? उहाँ बहिनीले माग्नुपर्छ, दाइ आएको छैन, दाइले सही नगरी पैसा हिसाब हुँदैन, उहाँ बहिनीले भन्नुहुन्छ। हामी उहाँ बहिनीले के भन्ने? हुँदा हुँदा मलाई दिएन। मेरो यहाँ कोठामा बच्चा बिमारी भयो, बुढी बिमारी भयो, मैले फोन गरेँ, फोन रिसिभ हुँदैन। म भक्तपुर गयो, अफिसमा पटक पटक आयो, म स्वयम्भू गयो, म उता भैँसेपाटी गयो, मैले कहीँ नभेटेको 3 दिन लगातार दौडेँ। आखिर मैले के पनि गर्नु चाह्यो, अब पैसै नभने मेरो पछि को लाग्ने त? आफ्नो बुढी मर्नुलाई एकतिर हस्पिटलमा, बच्चा मर्नु त एकतिर हस्पिटलमा, आफ्नो काम गरेर पैसा नभने रिस उठ्यो, भेट्यो भने छिनाइदिनु, म जेल जान्छु। अब मेरो उपाय त्यति हो, त्यो सोचमा नै गएँ म। र मैले त्यहाँबाट नसकेपछि कङ्ग्रेस ट्रेड युनियनमा निवेदन दियो।
अब जुन सुन्नु न, तपाईँले भन्नुहुन्छ तपाईँको पैसा 40-45 हजार छ भन्नुभएको छ होइन, तर यहाँको लिस्टमा हेर्दाखेरि तपाईँको 20,000देखि 23,000सम्म मात्रै छ भन्नुभएको छ।
हजुर,
अब 23,895 रुपियाँ मात्रै तपाईँले पाउनुपर्ने छ भने चाहिँ बिचको पैसा
23,895।
अब यसमा यो अञ्चलले हिसाब गर्ने हो, यो अञ्चलले हिसाब गर्ने हो, यो एग्रिमेन्ट अञ्चलले, यो मेरो बाउले गरेन, मैले गरेको होइन, यो कागज यहीँको अफिसको हाकिमले गरेको।
कहाँ गयो? जुन चाहिँ एग्रिमेन्ट।
कोही खाने जुम्रा कोही नखाने जुम्रा होइन, सबै दुःख एउटै, परिश्रम एउटै हो। हो सिपमा फरक होला, सिपमा मिस्त्री आज मिस्त्री खान्छ, लेबर अनुसार लेबर खानु पाउनुपर्छ। र अहिले लेबरको जहाँ पनि 1000 1100 चलिरहेको छ र उहाँको कम रिउल्टी भनेर हामीले 900मा स्वीकार गर्यो, किन 800मा हिसाब गर्यो। र यहाँ जति छ त्यति हामीले पाउनु पऱ्यो, त्यो भरे हामीले खोज्दैन।
अनि अब आज पनि यदि तपाईँको पैसा पाइएन भने तपाईँले के गर्नुहुन्छ? अब
अब आज नलिकन जान्दै नजाने, जान्दै नजाने।
जाँदैन जाँदैन। अब सर, ठेकदार सरसँग कुराकानी भयो, उहाँ आउन मान्नु भएन, अब फेरि कसरी कसले दिन्छ तपाईँलाई पैसा?
अब
उहाँको गल्ती छ, अनि त्यही भएर पो आउनु मान्नु। त्यहीँ सुइचेटारबाट यहाँ आउन सकिँदैन।
यति उहाँ आउनु हुँदैन नि, अब के गर्ने? अब जे जस्तो छ यहाँ मर्तेल किन्छु, जुन म यो भित्र जलाएर राख्छु, निस्किन्छु, उपाय त्यति हो।
तर जलाउनु अलिकति उपयुक्त नहोला, हामी पनि एउटा मानवताको नाताले चाहिँ जलाएर चाहिँ केही पनि हुँदैन होइन।
के गर्ने अब? अर्को उपाय के गर्ने? एउटा गरिबको वर्ष दिन कुरेर नै पाउँदैन भने के उहाँलाई समय दिने के हामी पुँजीपति हो र? एउटा कानुनी आधारले मूर्खातीमा नजाउँ भनेर ट्रेड युनियनमा एउटा कानुनी एउटा मानवीय हिसाबले उहाँले के हामीले खबरै गर्नुपर्छ। दुःखको पैसा साइडमा पुऱ्याउनु आउनु, ए बुढा तिम्रो यति थियो है, ए भाइ तिम्रो यति थियो है, 2 दिन ढिलो भयो नरिसाउ भन्ने त हुनु पर्दैन। उहाँ फोन गर्दैन, घडी फोन उठाउँदैन, कतिमा स्वार्थी अफसरबारी आदास त।
एकदमै तपाईँको कुरा एकछिनमा हामी सोध्छौँ। यहाँ दिदी एकजना महिला पनि हुनुहुन्छ, तपाईँको चाहिँ पैसा कति छ लानुपर्ने?
मेरो 8000।
8,000 छ।
हजुर।
अनि तपाईँको घर चाहिँ कता, कहाँबाट आउनुभयो पैसा?
मेरो घर दाङमा।
दाङबाट।
हजुर।
यो 8,000 रुपियाँ पाउनुको लागि कति भयो हजुरले धाउनु भएको?
मैले अब कति अस्ति नै भर्खर हस्पिटलमा हुँदाखेरि फोन गरेको होइन, मैले यस्तो मेरो सानीआमा बिमारी हुँदाखेरि मलाई पैसा दिनु भन्दाखेरि ल बहिनी हुन्छ म दिन्छु, मङ्गलबार बनाइदिन्छु भनेर मङ्गलबार मैले बिहान 10 बजे फोन गर्दाखेरि छैन, बरु जसरी भए नि समस्या टाल्नु, मसँग पैसा छैन भनिदिनु।
हस्पिटलमा हुँदा पनि?
हजुर।
अनि तपाईँले कसरी उपचार गर्नुभयो, कहाँबाट ल्याउनु पैसा?
अनि अब घरबाट पनि सापट्टि मागेर गर्नु पर्यो होइन।
अब मान्छे त बचाउनु पऱ्यो नि त। त्यत्रो यहाँ आउँदाखेरि पनि मैले फेरि घर हिँड्यो, घर गएँ नि, घरबाट फर्केर आएको भर्खर मैले हिजो बिहान।
भनेपछि आज हिजो आउनुभएको दाङबाट 8,000 पाउनको लागि कति हजार खर्च गर्नुभयो अहिलेसम्म?
हजुर हजुर। अब कति हजार जानलाई 1000, बस्नु यहाँ आउनलाई 1000 भयो। अब बस्न खान पऱ्यो होइन, घर त छैन नि यहाँ। अब बसेर अब होटलमा खान पऱ्यो। अब कोही साथीभाइ भए त साथीभाइ दिन्थ्यो खाना। अब उनीहरू त्यत्रो 8000 हामीहरू माघीमा काम गरेको, माघीभन्दा पहिला काम गरेको हो यो,
ओइ म नवीनलाई फोन गर्दा मेरो त्यहाँ असली ऊ छ क्या,
अहिलेसम्म पाउनु भएको छैन।
के
नेटमा हालिदिन्छ त्यहाँ,
अझैसम्म पाएकै छैन।
अब यदि आज पनि भएन भने तपाईँले के गर्ने?
यहाँ तँलाई हालिदिन्छु क्या फोटोहरू यहाँको यहाँको।
अब के गर्ने, हामीहरू त सामान पनि लिएर जाने हो। त्यत्रो हामी कति धाइराख्ने नि त्यति टाढाबाट। त्यत्रो उनीहरू हामीहरू आइमी गरेर पठाइदिन्छौँ, घर जानु माघी मान्नु, हामीहरू आइ गरेर 2-3 गते पठाइदिन्छौँ भनेर अझैसम्म पठाएकै छैनन् उनीहरू।
अनि तपाईँले उहाँसँग फोनमा कुराकानी गर्दाखेरि उहाँले तपाईँलाई के जवाब दिनुभएको छ?
ल बहिनी हामीहरू पठाइदिन्छौँ, गरिदिन्छौँ, सबैको समस्या हुन्छ भन्छन्, अनि अझैसम्म गरिदिएकै छैनन् उनीहरू।
होइन,
तपाईँ काम चाहिँ के गर्नुहुन्थ्यो खास?
हामीहरू लेबर काम गर्ने हो नि त।
लेबर काम है?
हजुर,
लेबर काम गर्ने। कहाँ काम चाहिँ कहाँ गर्नुभएको थियो तपाईँले?
भैँसीपाटी।
भैँसेपाटीमा।
हजुर।
एकदमै यो सबै कुराहरू अहिले पनि हुनेछ। अब उता छेउमा तपाईँको कति छ लानुपर्ने?
मेरो चाहिँ 2 महिनाको छ।
2 महिनाको कति जति छ?
मेरो त्यस्तै 40,000 जति छ।
2 महिनाको 40,000 जति छ।
हजुर, एक रुपियाँ पनि पाएको छैन।
एक रुपियाँ पनि पाउनु भएको छैन। कति भयो तपाईँको पनि?
मेरो काम गरेको यहाँ चाहिँ 6 वर्ष जति भयो।
6 वर्ष भयो।
सुरुदेखि उहाँ चापा गाउँदेखि काम गरेको, अनि काम गर्दै गर्दै काव्यस्थलीमा काम गर्दा गर्दै घर जानै पर्ने आवश्यकता आयो, समस्या पऱ्यो। त्यही भएर म बिमारी हुनुभएको थियो, त्यतिखेर पैसा मलाई चाहिरहेको थियो। दाइ मलाई यस्तो समस्या पऱ्यो भन्दाखेरि पैसा भोलि हुन्छ भनेर मलाई कुराउन लाएर भोलिपल्ट पनि दिनु भएन। एक हप्ता हुँदा पनि मलाई त्यहीँ बस्नुपर्ने बाध्यता भयो। अनि त्यसपछि म 7 दिनभित्रमा चाहिँ भोलिपल्ट चाहिँ दाइ म तपाईँहरूले नदिने साँच्चै के गर्नु खोज्नु भएको, काम गरेको पैसा पनि यसरी अड्काउन मिल्छ भनेर भन्दाखेरि आज चाहिँ नहुने भयो, म मिटिङमा छु, म भोलि चाहिँ जसरी भए पनि तँलाई म दिलाइदिन्छु भनेर भन्नुभयो। भोलिपल्ट पनि दिनु भएन। भोलिपल्ट नदिएपछि त्यसपछि मैले यहाँ फुर्पा दाइ बाजेकोबाट 20,000 रुपियाँ पैसा लिएर म घर गएको।
ए उहाँबाट उहाँले चाहिँ पैसा दिएर तपाईँ घर जानुभएको, आमाको उपचार गर्नुभयो?
हजुर। हजुर, आमाको उपचार मैले गाउँतिरबाट ऋण खोजेर अनि गरेको।
भनेपछि आफूले मेहनत गरेर पसिना बगाएको पैसा माग्दा पनि तपाईँले भोलि भोलि भन्दा आज कति दिन भयो तपाईँले पैसा झुन्डेको तपाईँको?
आजसम्ममा थुप्रो भइसक्यो, 6 महिना चान्चुन भइसक्यो।
यसको ब्याज जोड्यो भने कति हुन्छ?
ब्याज जोड्यो भने 100 कटा तिनले थुप्रै हुन्छ।
थुप्रै हुन्छ। तर तपाईँलाई ब्याज चाहिएन, साउ मात्रै चाहियो होइन त?
हजुर हजुर, भन्छ अहिलेसम्मको
मलाई त ब्याज चाहियो, मलाई त ब्याज चाहिन्छ, मलाई ब्याज चाहिन्छ।
तपाईँलाई ब्याज चाहियो।
टोटल मलाई साउ ब्याज दुइटै चाहियो।
मैले साउले अर्काले ब्याज थाएर मैले पनि खाएको छ नि, मैले लिन्छ नि।
अनि तपाईँले बिचमा एउटा कुरा पनि खुलाउनु भएको थियो, पैसा माग्दाखेरि चाहिँ तेरो दाँतको बङ्गरा झारिदिने भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो चाहिँ कसले चाहिँ भनेको र किन भन्नुभएको,
यो बनेको छ, उहाँ आफै स्वयंले बन्यो। अनि अर्को एउटा कम्पनी त्यो डने बन्यो।
के भन्नुभएको थियो तपाईँले?
मैले चाहिँ कम्पनी उहाँ दुईजना आउनुभएछ, त्यो कम्पनी हाकिम डने भनेर काम छोड छोड बुढा, काम किन गरेको भन्यो।
हेर्नुहोस् है, उहाँले भने अरे दाँतको बङ्गारा झारिदिन्छु भनेर चाहिँ अनुहार
मेरो पैसा त म जो गर्दैन, तिम्रो आनन्द हेरेर म बस्नु छैन, म एउटा काम गर्ने मान्छे हो, जामन गर्ने हो, पैसा चाहिँ मलाई पैसा
हेर्दा त त्यस्तो भन्नु होला जस्तो लाग्दैन, तर अनुहारले मान्छे चिन्दैन भने त्यही हो।
सर तपाईँले भन्नुभएको थियो त्यस्तो एकजना बुढो तपाईँको एकैछिन
सिक्किममा बस्नु भन्दाखेरि बोल्ने ढङ्ग के रहेछ, बुढा अर्को दाँत
दाँतको बङ्गारा झारिदिने।
एकैछिन रोक्नु, तपाईँको एक हिसाबले बुवाको जस्तो उमेरको हुनुहुन्छ
भन्यो।
त्यही त, उहाँ कुन कन्डिसनमा हुनुहुन्छ काम गर्दाखेरि रक्सी खाएर हो कि होसमा सोध्नु।
होइन?
अहिले रक्सी खायो होला है।
अहिले त खानु भएको छैन, अहिले त फ्रेसमै
होइन ठिक
मेरो कोही कन्डिसन
दिनु
छ, उहाँले त रक्सी खानु भएको थियो सर, अब एक हिसाबले रक्सी खायो र जे पनि बोल्नुभयो होला त्यो ठिक छ, रिसाउनु
यति नै हो।
होइन।
पर्ने, तर एउटा मानवताको नाताले एउटा
यस्तो उहाँलाई मैले यस्तो भयो सुन्नु कुरा, उहाँसँग हाम्रो सरको कुरा हुँदै थियो होइन। अनि रक्सी खाएर कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ साहुलाई चाहिँ पैसा आज मुख छाडेरै कुरा गर्नुभएको थियो, पैसा आज निकाल्छस् कि निकाल्दैन भन्ने जस्तो कुरा भयो। अनि मैले चाहिँ उहाँसँग कुरा नगर्नु, मसँग कुरा गर्नु होइन, म उहाँलाई कुरा गर्छु भन्दाखेरि, किनकि डाइरेक्ट त कोही डाइरेक्टरकोमा जानु पाउँदैन, नपाउँदाखेरि मैले उहाँलाई भन्दाखेरि उहाँले के भन्यो भन्दाखेरि आज पाएन भने पैसा तिमीहरूलाई यहाँबाट जानु दिँदिनँ भन्ने कुरा भन्नुभयो।
अब हामी एकछिन बोल्न जानुभयो म पनि धेरै तपाईँ कति छ पैसा? 20-22 हजार। म पनि पहिला धेरै धाएँ।
अनि मैले त्यही कुरा सुन्ने बित्तिकै उहाँको अगाडि गएको, मुखबाट स्मेल आउनुभयो, रक्सी खानुभयो।
अब म पनि यस्तै 4-5 चोटि आएको सायद।
तब रक्सी खानुभयो त तल जानु, उहाँको मिसेस पनि हुनुहुन्थ्यो त्यतिखेर है।
कहिले सायद हामी पासे ऊ लामखुङ बाजेले भन्नुभयो कि यस्तो यस्तो हो
जान्दिनँ म जान्दै जान्दिनँ भनेर जब कुरा हुँदाखेरि चाहिँ उहाँले चाहिँ साहुलाई चाहिँ हान्छु भन्नुभयो। अनि त्यत्तिकै हान्नु पाउँछ?
बाबु भन्नुभयो। अनि
अनि त्यत्तिकै हान्न पाउँछ भनेर भन्नुभयो, तपाईँले प्रश्न उठाउनुभयो, त्यत्तिकै तपाईँले उहाँहरूको पैसा पचाउन मिल्छ सर?
त्यतिकै हान्नु पाउँछ?
तपाईँले टिपेर फाल्नु
यत्रो लाख तपाईँले खानुभएको होइन, तपाईँ त कार्य यहाँभित्रको स्टाफ हो नि त, तपाईँले दिलाउनु पर्ने हक छ कि छैन?
मैले खाएन नि, सरले त्यही त। हजुर हजुर हजुर, इम्प्लोयर।
तपाईँको यहाँभित्रको पोजिसन के हो सर तपाईँको?
हजुर, मेरो यहाँ उहाँ अकाउन्टेन्ट, म म्यानेजर।
म्यानेजर। अनि म्यानेजर भइसकेपछि हजुरले चाहिँ कसको हिसाब किताब कति भनेर तपाईँले साउसँग कुरा गरेर उहाँको पैसा दिलाउने कि रक्सी खानु भएको छ तपाईँको दाँत झारिदिन्छु भनेर दुनियाँदारी भन्यो तपाईँले?
मैले दाँत झार्छु भनेकै छैन उहाँलाई हो।
तपाईँ आफ्नो स्वयंले भने
उहाँलाई उहाँको मिसेस हुनुहुन्थ्यो, उहाँको मिसेसलाई सोधे हुन्छ होइन,
यहाँ आउनु, तपाईँ यहाँ आउनु यता
मेरो बुढी पनि अहिले बोलाउँछु।
ल बोलाउनु नबोलाउनु उहाँले भन्नुहुन्छ।
बोलाउनु पर्दैन, पहिला तपाईँको कुरा गर्नु, के के कुरो भएको थियो त्यो सबै कुरो भन्नु।
तपाईँ एक आपसमा तपाईँसँग डाइरेक्ट झगडा भएको भने तपाईँ एउटा यहाँको स्टाफ नि, हामी एउटा कामदार हो नि, तपाईँले हामीलाई थर्काएर काम लाउने कि
मम्मी त्यहाँ खोइ यहाँ फोटो हालिदिनु पऱ्यो कि फेरि असली फोटो त्यहाँ चाहिँ
तपाईँलाई तर्काएरै काम लाएको थिएँ, मैले पिटेरै लाएको थिएँ।
पिटेर?
तर तपाईँको
त्यो दिनमा त तपाईँ र म त त्यो दिनमा जोक्का जोक्कै भएको थियो।
त्यहाँ फोटो हालिदिनु पऱ्यो कि यहाँ
तपाईँले मलाई टिपेर फाल्छु भन्यो, ल दाँत पनि झार्छु भन्यो, ल झुँदा मैले ल दाँत झार् त मैले त्यो
निकालेको छु क्या।
तपाईँले के भन्नुभएको थियो?
भने।
तँलाई यहाँ काटेर राखिदिन्छु भन्नुभएको थियो कि थिएन त्यो कौसीमाथि?
अँ अँ अँ
अनि उहाँले काटेर राख्नु भएको थियो भन्दाखेरि तपाईँले मलाई काटेर राख्नुहुन्छ भन्दाखेरि
भन्नुभएको थियो, स्वीकार्नु भएको छ।
अँ अँ
तपाईँलाई मेरो त सम्बन्ध केही त होइन नि, साउसँग हो।
हामी गाडी
अँ
तपाईँले मलाई काट्नुहुन्छ भने म तपाईँलाई छोड्छु?
भन्दै गर तपाईँसँग बोलको जलको भएको होइन, मैले सिधै
त्यस्तो हुन्छ नि। ए भगवान्।
किनभने
साउसँग बोलचाल गरेँ।
अनि मैले
सरकारको त्यहाँ होइन,
साउसँग
मुख छाडेर कुरा
सरले चाहिँ
तपाईँले
नगर्नु, झगडा नगर्नु भने
हिसाब फोटो गरिदिनु
जेसुकै बना र हामी
तपाईँले आफ्नो कुरामा जित्नु नखोज्नुहोस् होइन।
यहाँ नक्कली छ क्या।
तपाईँले आफ्नो कुरामा जित्नु खोज्नु भएन।
ए सुन्नु सुन्नु, मैले त तपाईँसँग बोलचालको भएको छैन, मैले
तपाईँले मलाई काट्नुहुन्छ भन्दाखेरि
म बिहान झारिदिन्छु एकछिनमा।
साउसँग बरु साउले काम छोड पक्का म भन्दैछु, साउले काम छोड भने तपाईँको अनुहार
अनि मलाई कसरी काट्नुहुन्छ भन्नुभएको थियो? मलाई चाहिँ कसरी काट्नुहुन्छ भन्नुभएको थियो? भन्नु न।
ल अफिसमा छु कि यहाँ अफिसमा 8,000 मात्रै छ होइन, मेरो
हेरेर तपाईँ अनुहार झुतेर म बस्नु छैन, म काम छोड्छु, मेरो पैसा दियो,
हजुर हजुर,
धेरै हिसाब छ होइन।
एकछिन पनि छोड्दैन, म जान्छु, म जान्छु
होइन त्यो भन्नुभएको थियो, त्यो भन्नुभएको थियो।
ल ठिक छ, जानु, तपाईँ बस्नु सर। अब सर आज यहाँहरू आउनु भएको छ, उहाँहरूको
भन्नु
हजुर, होइन आज के हुन्छ भन्दाखेरि आज सबैको हिसाब निस्किँदैछ होइन।
पैसा आज मिल्छ कि पाउनुहुन्छ पाउनुहुन्न?
अब आज हिसाब निस्केर भोलि सबलाई पेमेन्ट हुन्छ है।
भोलि भएन भने सर फेरि
भोलि भएन भने हामीलाई जब माथिबाट अर्डर त्यस्तै आएको छ होइन, भोलि नहुने कुरै होइन होइन। आज
तर हामीलाई उहाँ
आज चाहिँ
सबैको
आउनु पऱ्यो क्या, उहाँ जुन चाहिँ मेन मान्छे।
तपाईँले एउटा प्रमाण चाहिँ दिनु पर्यो कि भोलि चाहिँ 100 तपाईँले यो बोल्नु, यो चाहिँ तपाईँको प्रुभ हुनेछ है।
हजुर हजुर, यस्तो हुन्छ, सुन्नु
हाम्रो सबै मिडियाहरू साथीहरू हुनुहुन्छ, सबैले पब्लिस गर्नुहुन्छ, सबैले थाहा
उहाँले त
मेरो कुरा सुन्नु
पाउनुहुन्छ।
म्यानेजरलाई केही भन्नु भएको छैन नि,
ल ल ल सबै हाल्नु
होइन, मसँग भर्खर कुरा भएर
उहाँहरूले म्यानेजरलाई केही भन्नु भएको छैन, उहाँहरूले भन्नुभएको
उहाँसँग मात्रै कुरो भएको छ,
होइन, उहाँसँग मेरो कोही कुरै भएको छैन होइन।
साउलाई। त्यसैले उहाँ हामीलाई चाहिँ साउ चाहियो क्या, किन यस्तो गर्नुभयो?
यस्तो हो
उहाँ बिचमा
तपाईँहरूको प्रब्लम होइन नि
क्या, यस्तो
कसरी बोल्यो?
त यो, हामीलाई त साउसँग
होइन, यो त
बिना काममा तपाईँहरू मुछिराख्नु
कुरा गर,
होइन, यस्तो
भएको छ।
तपाईँहरू पनि काम गर्न बसिरहेको मान्छे हो, तपाईँहरूसँग कुरा गरेर फाइदै छैन।
त्यही त हो। यसो कुरा सुन्नु, मलाई चाहिँ सरले फोन गरेर भर्खर के भन्नुभएको थियो भने सबैको हिसाब निकाल्नु, कसलाई कति लिनु छ कसलाई कति दिनु छ त्यो हिसाब निकाल्नु।
फोन गर्नु भन्दा त यहीँ आए भएको नि।
तपाईँको एउटा हिसाबले ठिक छ, तपाईँ एउटा म्यानेजर भएको नाताले तपाईँसँग हाम्रो अथवा उहाँहरूको कुनै पनि दुश्मनी छैन अथवा कुनै पनि लेनदेन छैन।
हजुर छैन, हजुर छैन, हजुर हजुर हजुर
तपाईँ पनि एउटा काम गर्ने, उहाँ पनि एउटा काम गर्ने। तपाईँको चाहिँ यो जिम्मेवारी हो कि होइन कि मैले चाहिँ यो सक्दिनँ, यहाँ हिसाब पनि मिलेको छैन।
हजुर हजुर,
तपाईँहरू देखाउनुहुन्छ 23,000 कति कति, उहाँहरू भन्नुहुन्छ 40,000, यो हिसाब मिलेन भने यो बिचको चाहिँ कहाँ कहाँ गयो यो पैसा?
यस्तो हुन्छ। अब यो त्यस्तो त्यो बेलामा नमिल्ने बेलामा चाहिँ हामी यहाँ पहिला भाउचरहरू हेर्छौँ, किनकि उहाँले त पैसा लिँदाखेरि साइन त गर्नुहुन्छ होइन।
अनि अर्को कुरो जबरजस्ती साइन गराउने पनि कुरा आयो, उहाँले गर्नुभयो जबरजस्ती हो।
हजुर, जबरजस्ती कसैलाई यहाँ
मै हो।
ल यहीँ हुनुहुन्छ, जबरजस्ती साइन गराउनु भएको अरे,
तपाईँलाई मैले आत्य सुरुमा
के गर्ने, उहाँलाई त्यहाँ राखिदिनु न छेउमा, यहाँ बस्न भन्नु,
काप्रेस थालीमा भुटी पनि छ
उहाँ
यहाँ बस्नु न सर तपाईँ।
भित्र, अरू उहाँ पनि हुनुहुन्छ।
बस्दिनु न
ल एकछिन एकछिन होइन, म
र
तपाईँले कम्पनीको जिम्मा, साउको जिम्मा तपाईँले बोलिराख्नु भएको छ नि त, साउ बोलाउनु भयो, त्यसैले त्यहाँ बसिदिनु न, कुरा क्लियरिफाईको लागि
निस्किहाल्छु उहाँलाई। हजुर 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 हजुर, एकैछिन पर्खिनु ल, तपाईँ उहाँको कुरा पहिला सुनौँ न, म पनि।
तपाईँले हिसाब देखाउनु
हजुर
बस्नु न
भयो, एउटा बुद्धि भने चौतारी पनि छ,
हजुर हजुर,
यहीँ आउनु, ल भन्नु,
बुद्धि भने चौतारी पनि छ,
यहीँ बसेर कुरा गर्नु न, बस्नु।
यहाँ बस्नु,
अनि तपाईँ पनि हुनुहुन्छ। यी तपाईँहरूले हिसाब गर्ने बेला हिसाब गर्ने बेला तपाईँहरूले एकजना गरेर बोलाउनुहुन्छ
उठेर हो।
एकजना गरेर त बोलाउने, कहाँ सबलाई एकैचोटि बोलाउने?
र एकजना गरेर बोलाउँछ र
तपाईँको कुरा उसलाई किन सुनाउने? तपाईँले कति पाउनुभयो भनेर उसलाई किन सुनाउने?
यो पान पक्ष हुन्छ, सबैको सुख दुःख सबैको विश्रामको दिन हुन्छ, खाने लिने
किन 5 पक्ष हुन्छ? तपाईँको सुन्नु मेरो कुरा, तपाईँको पैसा उहाँलाई मलाई किन सुनाउनु जानु? तपाईँले 25,000 पाउनुभयो, उसलाई किन सुनाउने मैले? तपाईँले कति पाउनुभयो भनेर यो त मेरो काम हो।
यही उति भयो।
तपाईँलाई छुट्टै बोलाएर तपाईँलाई दिने, अनि फेरि उसलाई छुट्टै बोलाउनु दिने, मेरो काम हो।
पहिला यो भन्नु, जबरजस्ती सिग्नेचरको कुरो के हो भन्नु
सुन्नु है,
र तपाईँले मलाई हिसाब मलाई सही पैसा मेरा
त?
बस्नु न, उठ्नु न।
पैसा मलाई नदिकन तपाईँले सही घर भने मलाई काप्रे थालीमा शिव साउकोमा हो, मलाई सही शिव साउ छैन, कामदार चाहिँ सबै थियो, मलाई बुद्धि थियो, अरू अरू पनि थियो, बुद्धि चौधरी त्यो आज त्यो आएन होइन।
कुन कहाँ गराएको देखाउनु न, कहाँ गराएको, कुन पेपरमा साइन गराएको मैले? शिव साहु त्यहीँ हुनुहुन्थ्यो? ए कामदार को को थियो? तपाईँलाई चाहिँ साइन केमा गराएँ मैले भन्नु न, केमा साइन गराएँ?
तपाईँले यस्तो हिसाबको रेस्टुरेन्टमा नि यस्तो पनि हिसाबको सही गर्नु लागेको छ, अनि चेक छ, दुईवटा चेक छ, दुइटै चेकमा सही गर्नु लागेको छ, चेक छ, तपाईँहरू चेक लिएर आउनु, पैसा दिने चेक आउँछ हो कि हो कि होइन?
चेक? ए होइन, चेक होइन त्यो भाउचर हो। पर्खिनु है, खै भाउचर मेरो चेक होइन,
भाउचर हो चेक हो लिएर आउँछ, तिनवटामा सही गर्नु लाउँछ र मैले सही गरिदिएपछि अनि
सबैले भन्नुभएको हो,
तिनवटामा होइन। सुन्नु मेरो कुरा, तपाईँको जुन बिल तपाईँले बनाउनु भएको थियो नि, त्यो बिल मैले किन साइन गराउनु तपाईँको भन्दाखेरि तपाईँले चाहिँ भोलि गएर दिन त्यो बिल लिनुभयो होइन, यो हिसाब मैले पाउनु छ भनेर, त्यही भएर तपाईँलाई मैले त्यहाँ साइन गराएँ, तपाईँले पैसा लिनुभयो भनेर है, त्यसमा भयो।
अनि हजुर हजुर हजुर
अनि एउटा हाम्रो यो भाउचर हुन्छ, तिनवटामा कसैलाई गराएको छैन, गराएको छु तपाईँलाई? तपाईँलाई तिनवटामा कहिले पनि गराएँ?
तिनवटामा गराउनु भएको छैन सर?
गरेको छैन।
तिनवटामा गराएको छ।
मलाई मात्रै गरेको तपाईँलाई पनि गरेको
यो भाउचर बाहेक अरू कहीँ साइन गरेको छ?
हो, त्यो भाउचरमा सही गर्नुपर्छ।
यो भाउजर हो, यी ज्या हो।
त्यसपछि अरू कहीँ गराएको छ? अरू कुनै पेपर अफिसबाट लिएर गएर साइन गराएको छ?
अरू त अब अर्को अर्को साइडमा थियौँ हामी होइन, त्यो थाहा भएन उहाँ अर्को साइडमा हो,
होइन, सबै लेबर हो, सबै स्टाफ हो होइन,
तर यहाँ
सबै हो।
सब।
हिसाबको कति गडबडी छ।
तर त्यो कुरा छोड्नु न, अहिले कुरा सुनाउनु न, मेरो कुरा सुन्नु न।
मैले 3 दिनको कति 8 दिन